ए मेरा प्यारो भगवानहरु, महादेवहरू, आज पनि तपाईहरुको माझमा मैले क्यामेरा अगाडि पल्टाइसकेको छु है। आज चाहिँ हाम्रो नाइटको यसो के भन्छ, के भन्छ, ओ के भन्छ हामी त्यो राति डुल्नेलाई के भन्छ गाइस, के भन्छ त्यो, के अरे इभिनिङ वक। हामी चाहिँ इभिनिङ वकमा निस्केको होइन। जङ्गल जङ्गल पनि छ यो, घाँस, अब झक चल्यो भने घाँस काट्न जान्छ हामी, फेरि त्यस्तो पनि छ नि त। तर गाई बस्तु नभएर मात्रै हो। अघि
इङ्ग्लिस अलि बिरामी पऱ्यो कि हो?
मेरो इङ्ग्लिस, म नेपाली हो नि त, प्योर नेपाली, इङ्ग्लिस त बोल्न आउँदैन, साँच्चै हो। इङ्ग्लिसको त एदेखि जेडसम्म चाहिँ आउँछ। जङ्गलको क्या यो आमा डाले घाँस हेरौँ न यहाँ कस्तो राम्रो छ। हानिदिन्छु म त है गाइस। त्यही हो, अब हेर्दै जाउँ है त। अब यहाँ केटाहरूले कहाँ लान्छ मलाई, के भयो अरे, कसो अरे?
त्यो उयो छैन?
के चाहिँ?
डन्डी।
डन्डी त आज ल्याइन नि, बोक्नै बिर्सेँ।
यहाँबाट यस्तो गरेर देखाएको चाहिँ।
ए यहाँ हुँ तल घाँस।
हामी जाने ऊ त्यो पल्लो गाउँ, ऊ त्यहाँ ऊ त्यो गाउँ भनेर यस्तो देखाउनु छ, उता उता देखाउनु।
हाम्रो गाउँ ऊ त्यो।
हामी जाने हिँडेको गाउँ चाहिँ।
ए हिँडेको गाउँ, ला नदेख्दो रहेछ यार यहाँदेखि त। हाम्रो हिँडेको गाउँ अरे यहाँ हुँ कि कसो भन्छ तिमी भन्छौ नि, यहाँ हुँ।
यस, बिल्कुल।
हाम्रो हिँडेको गाउँ अरे यहाँ हुँ, ऊ पारी। इभिनिङ वक, इङ्ग्लिस बिरामी होइन, नेपालीमा चाहिँ के भन्छ त अब इभिनिङ वकलाई चाहिँ त के भन्छ? रात्रिकालीन काम हो। राति सन्ध्या हो। सन्ध्या त यार मेरो गाउँको बहिनीको नाम हो यार। ए सन्ध्या त दिउँसो हो। बिरामी नै छ इङ्ग्लिस त यार, साँच्चै बिरामी छ। त्यसो भने रात्रिकालीन के भन्छ त्यो वकलाई चाहिँ? वक भनेको चाहिँ के त? काम हो। मैले चाहिँ अर्को भने चाहिँ हिँडे हो। अँ त्यही हो गाइस होइन। रात्रि का लाजा त जिब्रै पल्टिँदैन। रात्रि लो के बोल्यो क्या, रात्रिकालीन हिँडै मिल्यो होइन गाइस? हो त्यही हो हाम्रो अब होइन हिँडेको। अब दिउँसोभर पानी पऱ्यो, अहिले चाहिँ अब पानी सानी परेको छैन, अनि शीतलमा हावा खाँदै। अहिले गर्मी छ नि त, 32 डिग्री छ क्या यहाँ अहिले, 32 डिग्री हो। तर अहिले चाहिँ अब पानी सानी कस्तो क्या अब लास्टै हातै दुख्छ त यार मोबाइल उचाल्दा। घडी अलिक घडी पो गह्रौँको हो कि यार, मोबाइल गह्रौँको भयो यार, हात दुख्छ त यार यसरी बोक्दा। स्ट्यान्ड ल्याउनु पर्थ्यो त यार। है गाइस, है गाइस, त्यही हो गाइस, हिँडेको हामी जङ्गलको फेदफेद बबाल छ, रमाइलो है गाइस। यो एरिया चाहिँ मलाई ठ्याक्कै याद आयो क्या अहिले चाहिँ। म पहिलोचोटि नयाँ हुँदाखेरि, नयाँ हुँदा केटाहरूले मलाई ल्याएर, म आएर केटाहरू चाहिँ घुम्नु गएको थियो है। यो जङ्गलमा चाहिँ साँच्चै मैले बसेको यार, साँच्ची हो। अब भर पऱ्यो नि त, अब टोइलेट सोइलेट पनि देख्दिनँ, नयाँ छु, बोर लागेर है, रुममा वाइफाई पनि थिएन होइन। अब पुरा डुल्दा डुल्दा यस्तो भर भयो। यहाँनिर चाहिँ हानिदिएको अहिले याद आयो यहाँ आइपुग्दाखेरि चाहिँ। यहाँ चाहिँ साँच्ची भनेको हो, टुक्रुक्कै बसेर हानिदिएको हो त, अनि साँच्चै हो। भर पऱ्यो नि त, अब के गर्नु गर्नु भइसक्यो होइन। म पर संयमतिर पुगेर अहिले बुझ्दा संयम रहेछ त्यो मुला के हो के हो नि, हिँड्दै गएको होइन। अब आइपुग्दाखेरि अनि यहाँ यताउता मान्छे हेरेर नभएर देखेर हानिदिएको, साँच्चै हानिदिएको यार। यहाँ त अहिले याद आयो यहाँ आइपुग्दाखेरि। फेरि अहिले ठ्याक्कै यहीँ पनि आइपुग्यो त, अनि कसो गर्नु, प्लास्टिकको झोला ल्याउनु पर्थेछ बेला बेला झार्नलाई। साँच्ची अमेजिङ केटाहरूले होइन किरण, साँच्चै हो। केटाहरूले अब केटाहरू घुम्नु गयो नि त, म नयाँ, अब पैसा छैन, पैसा नभएपछि कहाँ जानु त म? जाउँ त भनेको म काकाहरूलाई भेट्ने प्लानमा थिएँ। यो मुला विकासै नि मलाई नलाने, केटाहरू चाहिँ सोलतिर गएछ नलगेर अनि भर परेर अब यहाँ डुल्दाखेरि साँच्चै यो एरिया त म कम्पनीमा काम गर्नुभन्दा पहिला डुलिसकेको नि, सबै देख्छु। उहाँ माथि च्यानहरू छ, ऊ देख्दैछु, ऊ यहाँ माथि छ नि हो, यिनीहरू सबै डुलेको नि साँच्चै। उहाँ माथि मैले यार बसेर टुक्रुक्कै।
अरू चाहिँ होइन, बुझेको चाहिँ
त्यो त मेरो हातको होइन, त्यो त मेरो हातको कुरा हुन्छ नि त।
तिम्रो कुरा। बसेर अनि उठ्दाखेरि चाहिँ पातलो।
होइन मात्रै हो, झरेन। कोरियाली यो सरकारले यो यो बाटो काट्ने चाहिँ साँच्चै रङ ठाउँमा राखेको, यस्तो टर्निङ छ, अब कहाँ देख्छ त हामी बाटो काटेको। यो चाहिँ साँच्चै हो, यति चाहिँ हो, यो अरू चाहिँ ठिक छ होइन।
त्यत्रो ऐना छैन, त्यत्रो ऐना छैन।
ए ए ऐनै देखिन नि त्यो ऐना चाहिँ पैदल यात्रुले पनि हेर्ने कि ड्राइभरले मात्रै हेर्ने, गाडी कुदाउनेले मात्रै?
यो त पैदल यात्रीकै लागि हो नि।
ए ऐनै देखिन नि यार। यहाँ चाहिँ अलि होइन यसो, अनि त्यत्रो टर्निङ छ नि त त्यहाँनिर होइन। यति कुरा चाहिँ हो कि देवानले, यहाँ सुन न, देवानले नि गाडी किन्नु आँटेको छ, अनि त्यही भएर सबै बाटो हेरिरहेको रहेछ यार, ऐना देखिरहेको रहेछ। मैले देखेको थिइनँ यार त्यो ऐना,
अनि हामीलाई थाहा थियो त।
मलाई पनि थाहा थिएन यार। इभिनिङ वक, रात्रिकालीन हिँडाइमा केटाहरू अगाडि अगाडि छन्, म चाहिँ पछि पछि, किन भन्दा मसँग क्यामेरा छ नि त। आइफोन 15 प्रो म्याक्स चाहिँ मैसँग मात्रै छ, अनि आइफोन 15 प्रो म्याक्स चाहिँ मैसँग मात्रै छ, अनि सिधै कुरा हो। यो केटाहरूसँग छैन नि यो केटा, यो पहेँलो लाउने, यो CR7 को लाउनेसँग कतै छ कि नत्र पत्याउँदिनँ है। नाइट भ्यू है गाइस, त्यो त सामसुङ हो।
यो के हो यो?
अगाडिबाट सामसुङ देख्दै थियो यार, पछाडिबाट मात्रै चिनिने यार।
तिनीहरूको दिनुपर्ने हुन्छ।
नाइट भ्यू रात्रिकालीन है। र यहाँ गाडीहरू कुदेर केही नि सुनिँदैन यार, म बोलेको पनि सुन्दै छैन होला। आमामा बबाल स्याउ फलिरहेछ त यहाँ। लमा यस्तो यस्तो पुड्के स्याउ, यस्तोमा स्याउ फलिरहेछ यार। हाम्रोमा कत्रो कत्रो रुख हुँदा त फल्दैन यार। म टिपेर खाइदिउँ क्या एउटा होइन, फेरि मारिदियो नि त। रमाइलो है गाइस होइन, पुरा रात्रिकालीन भ्यूमा अब यसो रनिङ, यसो इभिनिङ वक होइन, ठिक्क अब एक्सर्साइज पनि हुन्छ नि त, त्यही हो। रमाइलो भएर छ आज। लोमा कत्रो कत्रो घरहरू हो यार, कति अग्लो त यो घर, यही खेत पनि रहेछ यार, यहीँ धान फलिरहेछ। यहाँ कतिजना मान्छे होला त यो घरमा? यो घर हो कि के हो त यो? के हामीले काम गर्ने कम्पनी हो? अचम्म लाग्यो यार, लास्टै ठुल्ठुलो घरहरू पनि हुँदो रहेछ यार। अनि टोपी झर्ला जस्तै छ नि हो। इभिनिङ वकमा घुम्दा घुम्दा यस्तो ठाउँमा पो आइपुग्यो। यो के हो? यो केटाकेटी खेल्ने ठाउँ जस्तो छ। हामी पनि सरन्दी हानौँ के हो, हामी पनि सरन्दी हानौँ के हो। उहिले त सरन्दी खेल्थ्यो, हामी त यहाँ माथि के माथि माथि डुल्नु पर्ने रहेछ जाली जालीमा। केटाकेटीहरू पुरा खेल्दैछ, जाँठाहरू लड्लास लड्छ भने देख्छ तिमीहरूलाई। यस्तो ठाउँ पनि पो रहेछ यहाँ त। यहाँ त अब रमाइलो रहेछ। अलिक केटाकेटी हुनुपर्ने बुढो भइएर नि, केटाकेटी हुनुपर्ने बुढो भइएर नि खेल्दै हिँड्दा के भन्ला भन्ने कुरा गाह्रो छ मलाई। डुल्दा डुल्दा अब थाकेर चाहिँ केटाहरूले यहाँ भात खुवाउने अरे, अब यहाँ भात खुवाउने अरे। अब भात चाहिँ के खुवाउँछ भन्ने कुरा हो। भात खुवाउने भन्छ यहाँनिर, आज चाहिँ बाहिरै खाने भन्छ, भात खुवाउने भन्छ। ल हेरौँ न त के खुवाउँछ भात।
ओ कके खाना आयो, खाना आयो, ल आयो आयो।
खाना आयो? कहाँ खाना आयो? कहाँ हात धुने? हात धुने।
हात धुनी पर्दैन हौ, कहाँ कहाँ हात धुने हौ?
हात धुनु पर्छ। कस्तो खाना हो?
पर्दैन। यो त ऊ हो नि, कोदोको रोटी।
कोदोको रोटी, दाल छैन त नि सुप खै, दाल छैन त नि सुप खै।
अँ, खाएको सक्दैन।
दाल पर्दैन।
दाल कहीँ
यो खाना यो के कुन खाना हो केटा हो यो नाम, यसको नाम
के हो
यो मकै हो, मकै।
मकै
अँ,
ओ के हो बर्गर चिनिँदैन क्या हो यार?
त्यो तिनजनाको एउटै हो कि?
के अरे यो खानाको नाम
ए हो, बर्गर
अँ, तिनजना।
बर्गर।
होइन रोटी। ए कोदोको रोटी
सबै काँचो काँचो छ त, यो कसरी खाने त?
तिमी पनि ऊ खाँदैन क्या?
पकाएर खानुपर्छ, पकाएर खानुपर्छ।
कहाँ पकाउनु, कहाँ पकाउनु?
हँ? हँ?
गोरु खाँदैन
त्यो गोरु नै त हो नि।
लो केटाहरूले के खाना खुवायो यार?
भयो।
कोदोको रोटी
कसरी खाने खाउ त फेरि। अनि यत्रो अट्छ त
पकाउनै पर्यो नि।
केटाहरूले के खाना नि? यो त खान्न होला, काँचो छ यार, काँचो चाहिँ खाँदैन।
टमाटर नि काँचो छ, यो काँचो होइन, टमाटर नि काँचो छ, यो काँचो होइन।
ल भित्रै हालिदिएको।
यो चाहिँ बाघले कहाँ घाँस खान्छ, बाघले कहाँ घाँस खान्छ?
त्यही त।
यो चाहिँ खान्छु यार, यो मासु रहेछ यार, सँगै टोक्नुपर्ने सबै।
के हो यो? पुरै ससहरू के के छ? ल।
पस्ने आइपुग्छ। यो पनि खाने हो यो बाहिरको।
त्यो प्लास्टिक हो क्या खाने होइन त्यो।
ल चाहिँ खाना खायो। लगाइ रात लगाउने ड्युटीमा भात नि खुवायो केटाहरूले, भात नि खुवायो, दाल बेगर खुवायो, तरकारी बेगर, काँचो काँचो खुवायो, के खुवायो खुवायो खाइ। अब हिँड्यो, अब जे जेमा पनि बेग चाहिँ खायो होइन, अब हिँडेको अब। ललिपोप डिजर्टहरू यो त, यो सुर्ती चाहिँ पर्सनल हो। अब लाग्यो। ए मेरा भगवानहरु, मेरा देवताहरू, अब चाहिँ हाम्रो रात्रिकालीन त्यो के भन्छ अघि भनेको त्यही हो, त्यो नै अब सक्यो। अब हामी रुम पुग्न आँट्यो, यति यति नै हो मेरा देवताहरू। यस्तै छ देवताहरू। रात पनि पऱ्यो नि त, सिमसिम सिमसिम पानी पो पर्दैछ कि। मैले त अलिअलि भेटे जस्तो छ आज। केटाहरूले के खाना खुवायो खुवायो, माते जस्तो पो हुँदैछ मलाई त। ल है देवताहरू, अब यति नै हो। म पनि किन्छु हेर्न, मेरो छेउमा उडाउँदै ल्याउँछ।